नामका केही अराजक र अपराधीहरूले हाम्रो गाडीमा आक्रमण गर्ने प्रयत्न गरे। लोलामा रातो रङ राखेर ढुङ्गासहित आक्रमण गरे। त्यो कुनै शहीदको रगतको प्रतीक थिएन। त्यसको उद्देश्य के थियो भने गाडीको सिसा फोर्ने, त्यो ढुङ्गा हामीलाई लगाउने अनि त्यो रातो रङ लगाएपछि रगत ताम्मै हुने गरेर हामीले आक्रमण गर्यौँ भनेर त्यो सेन्सिटाइज गर्ने त्यो खालको षड्यन्त्र थियो। यद्यपि त्यो षड्यन्त्र पुरा हुन सकेन। युवाहरूको सचेततापूर्व परिचालन र नेपाल प्रहरीको सद्बुद्धिपूर्ण विवेकपूर्ण परिचालनले गर्दा त्यो सम्भव हुन सकेन। दलहरूलाई निषेध गर्न खोज्दैछ, नेताहरूलाई निषेध गर्न खोज्दैछ, दलहरू पनि पुराना दलहरूलाई निषेध गर्न खोज्दैछ। कुलमान घिसिङदेखि ऋषि धमलादेखि बुद्धहरूका मालिक वीरेन्द्र बस्नेतदेखि बाबुराम भट्टराईदेखि आज खगेन्द्र सुनार भन्ने अर्को अराजकले पनि पार्टी दर्ता गर्यो भन्ने सुने मैले। यिनीहरूले खोलेका नयाँ पार्टीबाट के बुझिन्छ भने यिनीहरू दललाई बहिष्कार गरेका होइनन्, पुरानो दललाई बहिष्कार गरेर नयाँ दलका नाउँमा यो राज्यको स्रोत साधन र शक्तिको दुरुपयोग गर्न चाहेका छन् भन्ने बुझिन्छ। यिनीहरूले नेतालाई बहिष्कार गरेका होइनन्, यिनीहरू नयाँ नेता बन्ने, छोटे राजा बन्ने अभियानमा लागेका भन्ने बुझिन्छ। यति कुरा एमाले र युवा सङ्घले राम्रैसँग बुझेको छ। त्यही भएर एमालेका 280 घर जल्दा त्यही संसद भवनभन्दा 500 मिटर परको बालनको घर जल्दैन। फेरि बालनको घर जलाउनुपर्छ भन्ने मेरो मनसाय होइन। सिंहदरबार जल्दा त्यही 300 मिटर अगाडिको महानगर काठमाडौँ महानगर कार्यालय जल्दैन। देशभरि राजसभाका नेताको कसैको घर जल्दैन। 14,000 कैदीलाई जेलबाट निकालेर जेलको नाइके बनाउन लायकको व्यक्तिलाई रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन त्यही राजसभाका नेताहरू होडबाजी गरेर जान्छन्। अनि नेपाली युवा त्यही जेलको भाइ नाइके बन्न लायकको मान्छेको पछाडि ताली बजाएर हिँड्छन्। राष्ट्रिय युवा सङ्घ नेपालले यी लुसिफरहरू, विदेशी दलालहरू, यिनीहरू प्रधानमन्त्री बन्न होइन, यिनीहरू जेलका भाइका नाइके बन्न लायक छन् भन्ने कुराको अभियान व्यापक रूपमा चलाउनु पर्नेछ। यही हो यो जागरण सभाको एउटा उद्देश्य। लुसिफरहरू सिंहदरबार जलाउँछन्, दमकल पठाउँदैनन्, डिस्कर्ट चलाउँछन्, अपराधिक गतिविधि गर्छन्, जीपीएसबाट व्यक्तिका घरहरू जलाउनको लागि आह्वान गर्छन्। अझ डरलाग्दो कुरा त बाह्रमा किसान श्रेष्ठ र सरकारी कार्यालय जलाउने एउटा अपराधी युवा सङ्घको कार्यक्रमलाई च्यालेन्ज गर्छ अनि 40-50 जनाको अपराधी ग्याङलाई 1500 भन्दा बढी परवानीपुरमा रहेको युवा सङ्घको क्रान्तिकारी समूह शान्त भएर बस्छ, थाहा बाह्रको जस्तो बस्छ। त्यही बाह्रको सिमरा एयरपोर्टमा 200 युवा रहेछन् हामीलाई लिन गएको, शान्त बस्छ। यो आत्मसमर्पणवादी मनोविज्ञान युवा सङ्घको मनोविज्ञान हुन सक्दैन। यो मनोविज्ञान तोड्नै पर्छ। जसरी आज तपाईँ गण्डकी र कास्कीका साथीहरूले यो कार्यक्रम गर्दा जुझारु एकता देखाउनु भयो, त्यो जुझारु एकता देशव्यापी देखाउन आवश्यक छ। जसरी हिजो मोरङदेखि सुनसरीसम्म हाम्रो कोशी अञ्चलको कोशी प्रदेशको जागरण सभामा जाने क्रममा पूर्व नेविसङ्घसँग आबद्ध रहेका जेनजी नामका केही अराजक र अपराधीहरूले हाम्रो गाडीमा आक्रमण गर्ने प्रयत्न गरे। लोलामा रातो रङ राखेर ढुङ्गासहित आक्रमण गरे। त्यो कुनै शहीदको रगतको प्रतीक थिएन। त्यसको उद्देश्य के थियो भने गाडीको सिसा फोर्ने, त्यो ढुङ्गा हामीलाई लगाउने अनि त्यो रातो रङ लगाएपछि रगत ताम्मै हुने गरेर हामीले आक्रमण गर्यौँ भनेर त्यो सेन्सिटाइज गर्ने त्यो खालको षड्यन्त्र थियो। यद्यपि त्यो षड्यन्त्र पुरा हुन सकेन। युवा सङ्घको युवाहरूको सचेततापूर्व परिचालन र नेपाल प्रहरीको सद्बुद्धिपूर्ण विवेकपूर्ण परिचालनले गर्दा त्यो सम्भव हुन सकेन। दुईजना युवाले नाटक गर्छन् अनि मिडियाबाजी यस्तो हुन्छ, मानौ देशव्यापी दुईजनादेखि 2 लाख मान्छे नृत्य जस्तो मिडियाबाजी हुन्छ। किनभने एमालेका नेताहरूमाथि भएको आक्रमण उनीहरू खुसी मनाइरहेका छन्। अनि सोसियल मिडिया र केही यी लुसिफर र विदेशी दलालहरूले चलाएका मिडियाहरूले त्यही 23 र 24 गतेको अराजक आन्दोलनका विविध क्लिप्सहरू हाल्छन्। एमालेको रानीको पाटेकेरले जल्यो रे, के भयो रे, के भयो रे, आम घर बसेका मान्छेहरूलाई यस्तो आतङ्कित बनाउँछन् कि त्यहाँ दुईजनाले ढुङ्गा हानेको होइन, त्यहाँ 2-3 लाख मान्छेले निस्केर आन्दोलन गरेको जस्तो। युवा सङ्घ नेपाल यस्ता अपराधी र अराजकहरूबाट भागेर ढाड फर्काएर कहिले पनि हिँड्दैन। नेकपा एमाले कहिले पनि हिँड्दैन। हामी सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने पार्टी भएको हुनाले हामी विरोधको सामना गर्छौँ, विरोध सहन्छौँ, हाम्रो आलोचनालाई हामीले सामान्य रूपमा लिन्छौँ, हामीभन्दा फरक विचार राख्नेहरूलाई हामी सम्मान गर्छौँ। तर हामीमाथि भौतिक रूपमा आक्रमण गर्ने, हाम्रा कार्यक्रममाथि गतिरोध गर्ने, हामीलाई मुभमेन्ट गर्न नदिने, हाम्रा संवैधानिक अधिकारहरूमाथि हनन हुन्छ भने म विनम्रताका पूर्वक प्रधानमन्त्री सुशीला कार्की मार्फत गृहमन्त्री ओम प्रकाश अर्याललाई अनुरोध गर्छु, यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुहोस्। सुदन गुरुङ भन्ने व्यक्ति हिजो किसान श्रेष्ठको घरमा गएर भनेछ, हिजो घर जलायो, काठमाडौँबाट एउटा बौला आएको छ, अब व्यक्ति जलाउँछु भनेर च्यालेन्ज गरेर हिँडेछ। म यही कार्यक्रम मार्फत गृहमन्त्रीलाई अनुरोध गर्छु, गृहमन्त्रीज्यू त्यो अपराधी र अराजकलाई 24 घन्टाभित्र समाउनुहोस्, होइन भने राष्ट्रिय युवा सङ्घ नेपाल र नेसनल भोलिन्टियर फोर्सले त्यसलाई समातेर ट्र्याक्टरमा हालेर बाँधेर तपाईँलाई बुझाउनेछ, ट्र्याक्टरमा हालेर बाँधेर बुझाउनेछ। याद गर्नुहोस्, खेल खेल नसम्झनुहोस्। तपाईँको विभेदपूर्ण क्रियाकलाप हेरिरहेका छौँ हामी। सिमरामा हाम्रो वडा अध्यक्ष र हाम्रा साथीहरूलाई समातेर झुटो मुद्दा लाउनु भएको छ। एयरपोर्टको गेट जलाएका अपराधीहरू तपाईँले किन देख्नु भएन? हाम्रा गेटहरू र हाम्रा फोटाहरू च्यातेर थुतु गर्ने, त्यहाँ अराजकता फिजाउने, आगजनी गर्ने, लुटपाट गर्ने अपराधीहरूलाई किन देख्नु भएन? सरकारी कार्यालय र किसान श्रेष्ठका घर जलाउने अपराधीहरूलाई किन देख्नु भएन? समानुपातिक हिसाबले कारवाहीको प्रक्रिया अगाडि बढाउनुहोस्, नत्र भने तपाईँको कुर्सी नै धरापमा परेको कुर्सी ढल्ने अवस्था आएको छ र कुहिएको फर्सीको भेट्नो चुडे जस्तो नेकपा एमाले र युवा सङ्घ नेपालले सुशीला कार्की र अहिलेको गृहमन्त्रीको कुर्सीलाई त्यो भेट्नो चुडे जसरी उक्काएर फालिदिनेछ। यति कुरा तपाईँ ध्यान दिनुहोस्। सुशीला कार्कीको सरकार छोटकरीमा सुकाकर सरकार, संविधानको कुनै धाराबाट नबनेको, ढुङ्गे धाराले बनाएको, कल धाराले बनाएको सुका सरकार अब चाँडै नै जाँदैछ। संसद पुनर्स्थापना हुँदैछ। सर्वदलीय सरकार र विशेष गरेर जेनजीका 43 समूहमध्ये अधिकांश जेनजी समूह सम्मिलित सरकार बन्नेछ। जेनजीका मागहरूलाई संविधान संशोधनबाट हामी उनीहरूको माग पुरा गर्नेछौँ, उनीहरूलाई सरकारमा सहभागी गराउनेछौँ। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले दिनुभएको यो रोड म्यापमा अब मुलुक जाँदैछ। यो रोड म्यापलाई कार्यान्वयन गराउन यो जागरण सभाको हामीले आयोजना गरेका छौँ। हामी जेनजी साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, आउनुहोस्, एमालेमा आबद्ध हुनुहोस्। कास्कीलाई धन्यवाद छ, मोटरसाइकल र्यालीको दौरानमा म आउँदा 100 जनाभन्दा बढी जेनजीहरूलाई तपाईँले प्रवेश गराएर सुरु गर्नुभयो। म सुनसरीलाई धन्यवाद दिन चाहन्छु, सयौँ जेनजीहरूलाई हिजो प्रवेश गराउनु भयो इटरीमा, घर फर्को अभियान चलाउनु भयो। अब जेनजीहरूलाई नेकपा एमालेमा आउन म अनुरोध गर्छु, किनभने नेकपा एमाले यस्तो पार्टी हो, हामी आउँदो महाधिवेशन 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ। त्यो महाधिवेशनमा 1200 मध्ये 4 जना प्रतिनिधिमा 2 जना खुल्लाबाट, 1 जना महिलाबाट र 1 जना 40 भन्दा कम उमेरका जेनजी समूहबाट हुँदैछ। त्यो भएर यसपालि झन्डै 2000 प्रतिनिधिमा 500 भन्दा बढी युवाहरू, जेनजीहरू नेकपा एमालेको महाधिवेशन प्रतिनिधि हुँदैछन्। यो नेपालको राजनीतिक दलको पहिलो व्यवस्था हो। त्यही भएर तपाईँलाई सम्बोधन गर्ने नेकपा एमाले हो, युवा सङ्घ नेपाल हो। आउनुहोस् यतै। हाम्रो अनेरा समूह त जेनजीहरूको सङ्गठन हो। हामीले 28 वर्षभन्दा माथिका व्यक्तिहरूलाई अनेरा समूहमा बस्न नपाउने उमेरको हक कायम गरिदिएका छौँ। हाम्रो युवा सङ्घ 50% जेनजीहरूको सङ्गठन हो।
16 देखि 40 वर्ष उमेरसम्म यहाँ आबद्ध हुन्छ। 16 र 40 को सेन्टर भनेको 27.5 हो। 16 देखि 27.5 वर्षका 50% युवाहरू यहाँ छन्। त्यही भएर युवा सङ्घ आधा जेन्जीको सङ्गठन हो, अनेरा सेब्यु पुरै जेन्जीको सङ्गठन हो। त्यही भएर यहाँ आबद्ध हुन म अनुरोध गर्न चाहन्छु। हामी महाधिवेशनको मुखमा छौँ। बिहान एउटा पत्रकार साथीले सोध्नुभयो, यो महाधिवेशनमा तपाईँहरूको धारणा के हो? मैले भने कहिलेकाहीँ मुलुकमा सङ्कट पर्दा, देशलाई सङ्कट पर्दा, आन्दोलनलाई सङ्कट पर्दा हामीले नेताहरूको हाइट र लाइट बढाउनुपर्छ। नेपालको नेताहरूको टावरिङ पर्सेन्टलाई अझ उचाइमा लानुपर्छ। त्यो माथि पनि यो आन्दोलन विदेशी दलालहरूले, लुसिफरहरूले एमाले माथि र कमरेड केपी शर्मा ओलीमाथि गरेको हुनाले यसपालिको महाधिवेशनमा कमरेड केपी ओलीलाई फेरि अध्यक्ष बनाउनुपर्छ भनेर मैले प्रस्ताव गरेँ। किन भन्नुभयो उहाँले? माओवादीको आन्दोलन सखाप हुने अवस्थामा पुगेको थियो। चुङवाङमा उनीहरूले बैठक बसे। त्यो चुङवाङ बैठक भनेको निकै चर्चित बैठक छ। तपाईँले बाबुरामदेखि रामबहादुर थापा बादलदेखि मोहन वैद्यदेखि सबै रुवाबासी गरेको भिडियोहरू अहिले पनि तपाईँ देख्नुहुन्छ। जब माओवादी आन्दोलन समाप्त हुने दिशामा गएको थियो, डिफेन्सिभ भएको थियो, त्यतिखेर उनीहरूले एउटा साझा निष्कर्ष के निकाले भने हामी सबै प्रचण्डमा सम्मानित भएर यो मुभमेन्टलाई बचाउन सक्छौँ, त्यही भएर हामी सबै प्रचण्डमा सम्मानित हुन्छौँ भने। नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा सङ्कट आइरहेको बेला, विदेशी दलालहरू एक्टिभ भइरहेको बेला, वाम मोर्चाको नाउँमा प्रचण्ड, माधव नेपाल, झलनाथहरूले एक ठाउँमा बसेर तारा चिन्ह लिएर हामीले चुनौती दिइरहेको बेला, हुन त एउटा गीत छ, सयौँ हजारौँ तारा लाखौँ ताराहरूले पनि एउटा सूर्यलाई जित्न सक्दैन भन्ने गीत छ। अहिलेको कम्युनिस्ट आन्दोलनमा लाखौँ तारा लिएर आऊ प्रचण्ड जित्न सक्दैनौ, एउटै सूर्य काफी छ। सिंहदरबार जलेको, राष्ट्रिय सम्पदा जलेको, व्यक्तिका घर जलेको, निजी कम्पनी जलेको, व्यक्तिमाथि आक्रमण भएको हामी ठुल्ठुलो हेरौँ, अब हामी त्यो हेर्दैनौँ। त्यही भएर युवा सङ्घ नेपाल, अनेरा सोभियो, अनेवा सङ्घ लगायतका सङ्गठनहरूले दुईटा काम गर्छन्। एउटा उनीहरूको पेसा र व्यावसायिक हक हितको निम्ति काम गर्छन् भने अर्को राजनीतिक मुद्दाहरू उठाउँछन्। अब यो खालको काम गर्न एउटा स्वयंसेवकीय जुझारु सङ्गठन आवश्यक छ भन्ने पार्टीले महसुस गरेर कार्तिक 15 गते पार्टीको सचिवालयले 24 जनसङ्गठन बनायो। त्यसको नाम हो नेसनल भोलिन्टियर फोर्स। हामीले अस्ति 5 गते काठमाडौँमा एउटा मनोवैज्ञानिक ट्रिटमेन्ट सहित राता टोपी लगाएका बीसौँ हजार युवालाई सडकमा उतारेर के कुराको सन्देश दियौँ भने अब नेकपा एमाले जुझारु र स्वयंसेवकीय तागत सहित मैदानमा आएको छ। अब एमाले सिंहदरबार जल्न दिँदैन, अब एमाले सदन जल्न दिँदैन, अब अख्तियार जल्न दिँदैन, अदालत जल्न दिँदैन, अब नेकपा एमालेको घर जल्न दिँदैन, उद्योग जल्न दिँदैन, व्यक्तिमाथि आक्रमण गर्न दिँदैन, जनतामाथि आक्रमण गर्न दिँदैन। आक्रमण भयो भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्तलाई बोकेर अगाडि बढ्छ। र हामीले आम जनसमुदायको मनोबल बढाउन भूमिका खेल्छौँ, आवाज उठाउन भूमिका खेल्छौँ। हामीले प्रहरी प्रशासनलाई कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर हामी अगाडि बढ्छौँ। प्रहरीको मनोबल बढाउँछौँ, हामी राज्यको मनोबल बढाउँछौँ। प्राकृतिक विपत्ति पर्दा राहत, उद्धार र पुनर्स्थापनाको अभियान चलाउँछौँ। दीन दुखी र गरिबहरूलाई सेवा गर्ने अभियान चलाउँछौँ। सामाजिक न्यायको काममा अगाडि बढाउने सङ्कल्प गर्छौँ। त्यही भएर नेसनल भोलिन्टियर फोर्स कहिले बनाउने मेरो पिताम्बरजी भन्दै हुनुहुन्थ्यो। म राष्ट्रिय युवा सङ्घ नेपाल र नेकपा एमाले गण्डकीलाई अनुरोध गर्न चाहन्छु, यो एमालेको राजनीतिक नेतृत्वमा चल्ने भोलिन्टियर फोर्स भएको हुनाले एमालेको राजनीतिक नेतृत्वमा यो राष्ट्रिय युवा सङ्घ नेपालको भाइ सङ्गठन भएको हुनाले राष्ट्रिय युवा सङ्घ नेपालको सहभागितामा गण्डकीमा भव्य ढङ्गले प्रदेश स्तरको नेसनल भोलिन्टियर फोर्स बन्नेछ। र युवाहरूलाई न्याय प्रेमी बनाउने, राष्ट्रवादी बनाउने, जनवादी बनाउने, प्रगतिशील बनाउने, युवाहरूलाई लुसिफर नबनाउने, युवाहरूलाई विदेशी दलाल नबनाउने, युवाहरूलाई भ्रष्ट नबनाउने, अराजक नबनाउने, अपराधी नबनाउने, राजनीतिको नाउँमा भ्रष्टाचार, अराजकता र अपराधलाई निषेध गर्ने अभियान त न्यायप्रेमी युवाहरू युवा सङ्घमा सामाजिक परिवर्तन युवाको काँधमा भनेर 2047 साल जेठ 1 गते कमरेड केपी शर्मा ओलीले स्थापना गरेको यही युवा सङ्घ नेपालले सुरु गरेको होइन र?